है। झाँटाले चमाचम बनाइदियो होइन, गाडी चाहिँ चमाचम बनाइदियो। यो हाम्रो गाडी भनेको घोडा। Okay bro, thank you. Okay गाडीलाई होइन, यहाँ बाहिर यसो धुलो मिटो चाहिँ झारिदियो। अब चाहिँ पोसपास बाँकी छ। खासै टिकटक लाइभ बस्ने मान्छे त होइन, तर यसो बाहिर आएको अवस्था थोडा बोर भएको अवस्था। लगाउनु राजा म आफै बुझ्दिनँ नि सर अमेरिकन सङ। जाम जाम नेपाली गीत लगाउँदै हिँड्ने बाटोमा है, अरूलाई थाहा, अरूले बुझ्ने नबुझ्ने आफूले चाहिँ बुझिन्छ। ल सबजना डबल ट्याप गर्नुहोस् ल, सबजनाले मुस्टमा गुडुङ टुङ टुङ डबल ट्याप हानिदिनुहोस् ल प्लिज। ल जति पनि टिकटक क्रेजीको टिकटक लाइभ हेरी बसिराख्नुपर्छ सबले डबल ट्याप हानिदिनुहोस् प्लिज। ल 2K 3K 5K 10K बनाइदिनुहोस् न डबल ट्याप हानेर। सोरी अब अरेबिक भनेको ए ओके ओके अरेबिक त छ ओके।
C'est curieux.
सबले डबल ट्याप गर्नु।
ओ कुमार, के छ खबर?
एकदम ठिकठाक बिन्दास।
कता हो?
म यहाँ यसो कार वास गराउन आइरहेको
के रे?
कार वासको लागि।
ए कहाँ नि?
यो कहाँनिर भने तपाईँको के अरे एयरपोर्टको छेउमा छ यता ए ओकुडको रहेछ।
ए ओखरा ओखरा?
ओखरा होइन, उसमा एयरपोर्टको छेउ चाहिँ कारको छेउमा।
ए यहाँ उसमा भिआइपी होटल अगाडि?
अँ
ए अब के छ आज? आज अफ डे हो?
आज अपडेट मेरो आज भोलि पर्सि हप्ता दिन जति अपडेट छ।
ए मेरो पनि आज र भोलि अफ डे हो।
के छ त प्लानहरू, के छ नयाँ नौलो?
के छैन, के अब खानासाना बनाउने, खाने, सुत्ने, के गर्ने। अघिसम्म सुतेँ थिएँ, 4 बजी 4:30 बजीसम्म सुतेँ, अनि 4:30 बजीसम्म सुतेँ, अनि फेरि उठेको, अब खानासाना बनाउने, सुत्ने, के गर्ने अरू?
ट्याक्क छ।
हँ? राम्रोसँग क्लियरै सुनेको छैन कुमारजी।
ए फेरि आवाज टिकाइरहेको छ हावाको भ्याक्युमको।
एक्लै के फ्यामिलीमा हुनुहुन्छ?
हजुर
फ्यामिलीसँग होला नि होइन?
रुम त फ्यामिलीसँगै हो, तर म यहाँ गाडी धुँदा एक्लै आएको।
ए किन त उहाँबाट ओखरा जानुभएको हुन्थ्यो त, किन यता आउनुभयो त?
त्यतापट्टि मलाई खासै आइडिया छैन ड्राइभरबाट, यतापट्टि देखिरहेको यहाँ हिँडिरहेको बाटो।
ए ए अनि अरू के सुनायो त?
नयाँ ताजा केही छैन, बस्ने खाने सुत्ने पकाएर खाना दिइहाल्छन् होइन।
ए तपाईँहरू त ठिक छ नि, हामीले त कसले पकाएर खाना दिने, पकाउँदैछ, के गर्नु।
आजको लागि यो चाहिँ खानामा लाग्यो है भनेर त्यो पकाइदिइहाल्छन्।
त्यही तपाईँ त लक्की भाग्यमानी मान्छे।
अनि ड्युटी आज र भोलि छुट्टी हो।
आज भोलि छुट्टी हजुर।
मेरो 10 दिन छुट्टी छ हौ, म 22-23 तारिकमा चाहिँ ड्युटी आउँछु।
22-23 तारिकमा आउँथ्यो ड्युटी आउँछ किन?
मेरो आजबाट ड्युटी सुरु भएको, अब के अरे 13 दिन छुट्टी छ अरे।
अनि घर जानु पर्छ त अनि।
जान्छु होला भाइ, भोलि पर्सितिर निक्लिन पनि पर्ला जस्तो लागिरहेको छ। मोड भयो जान्छु।
घर गएर आमा बुवालाई भेटेर आउने।
आमा बुवा त यहाँ आउनु भएको थियो मेरो, थाहा छैन र?
हजुर?
आमा बुवा त यहीँ आउनु भएको थियो।
ए त्यहीँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ?
होइन, आएर जानुभएको क्या।
ए कहिले?
पहिले भन्दा दसैँ बुवा चाहिँ दसैँ पछि जानुभयो, आमा चाहिँ दसैँभन्दा पहिले जानुभयो।
ए ए तर
अब सायद के अरे दसैँमा चाहिँ बुवा आमा आउनुहुन्छ होला, तिहारमा फेरि बहिनीहरू ल्याउनु प्लान छ।
ए ल उसो भने त किन जानु, बुढी यहाँ हुनुहुन्छ, सबै यहीँ गरेर जानु किन जानु।
कम्पनीले दिएको फेसिलिटी त गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
हो हो हो। अनि सुनाउनुहोस्।
अनि के पाएको हो, के पाएको हो?
ए म के आज खोइ यसो साग खाम कि भर्ने परियो खाम कि भनेर अन्सर ग्यालेरीमा गएको थिएँ बिहान ड्युटीबाट आएर अन्सर ग्यालेरी गएको थिएँ, साग लिएर आएको छु, दाल साग चाहिँ आज खानु पऱ्यो भनेर।
मान्छेले यति धेरै चिल्लो भएको त साग तरकारी खाएर पो हो रहेछ है।
होइन, मटन खाएको थिएँ, मटन थियो हिजो बिहानसम्म मटन थियो, हिजो बेलुका खाएँ, आज खाएँ, अनि 3 छाक भयो मटन। अनि एकजनालाई कति चाहिएर
हो, एक्लै है बसेको?
एक्लै हो बसेको, अनि एकजनाले कति चाहिएर आधा किलो त 3 छाक भइहाल्छ। अनि
त्यो पनि हो,
अब कमसेकम 10-15 पिस, 12-15 पिस हुँदो रहेछ, अनि 5 पिस चाहिँ कति खाने एक छाकमा?
सही हो, सही हो।
3 छाक खाएँ, अनि मटन खाइका खाएको पनि दिक्क भयो, अब चिकन ड्युटीमा खाएर दिक्क भयो, अनि मटन दिक्क भयो भने आज यसो दाल र साग पकाएर खाऊँ भनेर यसो
ठिकै राम्रो हो, भेजिटेबल खाएको राम्रो हो। तर मलाई फेरि भेजिटेबल
कहिलेकाहीँ चेन्ज गर्नुपर्छ, फेरि म एउटै खाने एउटै मन पर्दैन क्या, कहिले चिकन कहिले मटन कहिले ऊ। अस्ति फेरि लोकल चिकन लिएर आएको थिएँ, अनि त्यो सकियो, अनि मटन सकियो। अब यो
मासु खोज्दैछु भन्ने सर आउनु सर भन्दा म अहिले सर गाडी उहाँ पस्दैछन् होइन, गाडी उता पस्दैछन्, म यता बसिरहेको छु यता भुइँमा। ओ उहाँ पर गाडी।
ए त्यही भएर खानासाना बनाउनु पऱ्यो, खानु।